नमस्कार, स्वागत छ दर्शकवृन्द, म रोहन श्रेष्ठ। आज हामी मिस नेवाः जुन चाहिँ अब छिटै नै भदौ 6 गते आयोजना हुन जाँदैछ, मिस नेवाः 1146 हुन गइरहेको छ। यसै सन्दर्भमा मिस नेवाः कसरी भइरहेको छ, कसरी हुँदैछ, त्यस्तै गरेर टाइटल होल्ड गरिसकेपछिका रेस्पोन्सिबिलिटीहरू लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग दुईजना मिस नेवाः, अहिले टाइटल होल्ड गरिरहनु भएको मिस नेवाः र त्यस्तै गरेर पूर्व मिस नेवाः आज हामीसँग हुनुहुन्छ। मिस नेवाः 1145 को टाइटल होल्डर प्रलिसा शाक्य र त्यस्तै गरेर मिस नेवाः 1143 को टाइटल होल्डर सकिना महर्जन आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार।
आज यसरी चाहिँ अब दुईजना, सम्भवतः यो फर्स्ट टाइम होला है, यसरी चाहिँ मिस नेवाः दुईजना मिस नेवाहरू चाहिँ यसरी चाहिँ एउटै हामीले चाहिँ यो प्रोग्राम सेयर गरिरहेका छौँ होइन।
हजुर।
मैले प्रोग्रामको सुरुवात चाहिँ प्रलिसाजीबाट गर्न चाहेँ है। प्रलिसाजीको अहिले क्यारी भइरहेको छ भर्खरै, अब तपाईँले चाहिँ ह्यान्डओभर गर्नुहुन्छ होइन, टाइटल ह्यान्डओभर गर्नुहुन्छ।
हजुर हो।
यो अन्तिम अन्तिम क्षण आइरहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
मैले हुन त अब अगाडि नै अब यो 1 इयरको रेस्पोन्सिबिलिटिजहरू मैले चाहिँ एकदमै अगाडि नै ल यो क्राउन लगाइसकेपछि मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर आफूलाई अलिकति ल म चाहिँ रेडी हुनुपर्छ है। अनि त्यो फेजबाट अहिले ल मेरो सकिन लाग्यो सकिन लाग्यो, अझै कस्तो नपुगेको नपुगेको जस्तो हुने रहेछ कि ल अझै अलिकति लामोसम्म हुन पाएको भए हुन्छ कि। तर अब मैले त रोक्न सक्ने कुरा पनि भएन, तर I am ready भनौँ न।
सकिन्न, त्यही त।
अब नयाँ मिस नेवाः जो हुन्छ त्यसको लागि अब एक्साइटेड छु।
उहाँले त अब टाइटल दिँदै हुनुहुन्छ होइन, त्यो कहिले सकिन्छ कहिले सकिन्छ कहिले नसिद्धियोस् भन्ने जस्तो लाग्छ भन्नुभयो, तपाईँले त ह्यान्डओभर गरिसक्नुभयो होइन।
हजुर। हजुर।
त्यो क्षण कस्तो हुन्छ टाइटल जब आफूले लगाइरहेको क्राउन अरूलाई लगाइरहेर दिइरहँदाखेरिको क्षण चाहिँ कस्तो हुन्छ?
अब चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि अझै बढी रेस्पोन्सिबिलिटी पो ममा थपियो कि जस्तो चाहिँ फिल भयो। किनभने अब रनिङबाट चाहिँ पास्ट होइन फर्मर भइसकेपछि चाहिँ अब अहिलेको हाम्रो रनिङहरूलाई पनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले हुनुभएकोलाई चाहिँ पूर्व मिस नेवारले चाहिँ गाइड गर्ने अलिकति हुन्छ नि, यस्तो गर्दाखेरि हुन्छ, हाम्रो नेप्लिज फेसन होममा चाहिँ यस्तो रुल्स एन्ड रेगुलेसन, यस्तो टर्म्स एन्ड कन्डिसन्स छ भनेर चाहिँ छ, त्यो चाहिँ भन्ने यताउति हुँदाखेरि चाहिँ अझै बढी म सिनियर हुन पाएको हो कि जस्तो चाहिँ महसुस भयो।
त्यो खुसी हुन्छ कि अथवा चाहिँ कता कता भित्र एउटा किसिमको चाहिँ खालीपन जस्तो कि
होइन, एकदम अब त्यो दिन चाहिँ एकदमै हुन्छ नि ओभरवेल्मड हुन्छ, आफूले जितिरहेको बेला पनि सम्झिन्छ होइन। अनि त्यसपछि अब म त पूर्व हुने भएँ भन्ने खालको एउटा स्याड पनि हुन्छ, तर सँगसँगै अब यो उसले भने जस्तो यो रोक्नु सक्ने कुरा पनि होइन होइन, अब भइ नै हाल्छ।
टाइम हो होइन।
अनि अब नयाँ आउने सँगसँगै हिँड्न चाहिँ हुन्छ नि एक्साइटेड नै थिएँ।
त्यो रेस्पोन्सिबिलिटी त अझै बढी नै भएर जान्छ होइन, किनभनेदेखि अब त्यसपछि त आउने पुस्ताहरू हुन्छ नि त।
हजुर, अझै बढी नै भएर जान्छ। हजुर।
याद छ सकिनाजीलाई यो चाहिँ कुन चाहिँ आन्सरको कारणले गर्दाखेरि अथवा के कुराको कारणले गर्दाखेरि चाहिँ यो टाइटल मैले पाएको थिएँ जस्तो त्यो छ? दुई हजार अब 1143 नेपाल सम्बत।
यस्तो मेरो फाइनल क्वेसन चाहिँ तपाईँ मिस नेवाः जितिसक्नु भएपछि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्ने चाहिँ थियो, र मैले चाहिँ अब हाम्रो यो नेवाः समुदायको लाई चाहिँ केही गर्छु र सोसाइटीलाई चाहिँ केही दिन्छु भन्ने खालको नै एन्सर दिएको थिएँ मैले।
ए याद छ? याद त तपाईँलाई थाहा छँदैछ।
मलाई पनि याद छ हजुर। मैले चाहिँ अब यो मिस नेवाको ट्रेनिङ पिरियडमा नै जसरी हामीलाई ट्रेन गराउनुहुन्थ्यो, अनि त्यति बेला पनि वुमेन इम्पावरमेन्टको, महिला सशक्तिकरणको कुराहरू पनि ट्रेनिङ बेलादेखि हामीलाई प्रिपेयर गरेको थियो। अनि मेरो फिनालेको लास्ट क्वेसन पनि महिला सशक्तिकरणकै विषयमा के हो त भनेर चाहिँ क्वेसन सोधेको थियो र त्यसमै मैले महिला सशक्तिकरण जस्तो टाइटलमा वुमेन इम्पावरमेन्टको भोइस बनेर चाहिँ मैले एन्सर भनेर जितेको।
वुमेन इम्पावरमेन्ट
या अभियसली।
क्षण चाहिँ थाहा छ है, त्यो क्वेसनको कारणले गर्दाखेरि चाहिँ धेरै हदसम्म चाहिँ हेल्प गर्यो भनेर भनौँ होइन।
हजुर हजुर
त्यो बाहेक अब अरू पनि हुन्छ त्यहाँ त होइन, चरण चरण गरेर चाहिँ
हजुर।
हजुर।
भइरहेको हुन्छ होइन। अब अहिले एक्टिभली तपाईँहरू दुवैजना चाहिँ अब अपकमिङ मिस नेवालाई प्रिपेयर गर्दै हुनुहुन्छ होइन।
हजुर। हजुर।
अलिकति मैले सकिनाजीबाट जान्न चाहेँ होइन, के भइरहेको छ अहिले? अब अघि भदौ 6 गते भनेर भन्यौँ हामीले, भदौ 6 गते चाहिँ फाइनल हुँदैछ।
हजुर।
कस्तो कस्तो चरणबाट चाहिँ यो अब पास भएर जान्छ?
हाम्रो चाहिँ चेरिस रेस्टुरेन्ट जुन नक्सालमा छ, त्यहाँ चाहिँ अहिले रेगुलर ट्रेनिङ भइरहेको छ र यसपालि चाहिँ हामीले अझै बढी चाहिँ गेस्ट लेक्चर्सहरू, मोटिभेसनल स्पिकर्सहरूलाई बोलाएर, हजुरै पनि आउनुभयो होइन, सो विभिन्न हुन्छ नि अग्रज मान्छेहरूलाई चाहिँ बोलाएर हामीले क्लासहरू राखिरहेको छौँ।
डेफिनेटली रमाइलो भएको थियो।
र यही श्रावणको 16 गते चाहिँ ट्यालेन्ट कन्टेस्ट, ट्यालेन्ट सो भनेर एउटा मिनी सो हुन लागेको छ र त्यसपछि चाहिँ अब भदौको 6 गते चाहिँ हाम्रो फिनाले भइ नै हाल्यो।
भदौको 6 गते फिनाले, अब चाहिँ 16 गते भन्नु होइन, साउन 16 गते चाहिँ ट्यालेन्ट।
हजुर हजुर, श्रावण 16।
तपाईँको एक्सपिरियन्स चाहिँ के रहेको छ यसपालिको चाहिँ अब मिस नेवामा जसले पार्टिसिपेट गरिरहेका छन् उनीहरूसँग?
हजुर, मैले सुरुको दिनमै ओरिएन्टेसन हुँदाखेरि नै उहाँहरूसँग इन्टरेक्ट गरेको थिएँ र सुरुमा चाहिँ अब मैले आफ्नो जर्नी पनि अलिकति उहाँहरूलाई सेयर गरेँ। अनि जसरी चाहिँ मेरो ट्रेनिङ पिरियडमा मैले काम जब पनि फुल टाइम गरिराखेको थिएँ, प्लस मैले त्यो टाइम म्यानेज गर्नुपर्ने कुराहरू त उहाँहरूलाई पनि एकदमै अब कलेज सकाएर आउनुहुन्छ कि कामबाट आउनुहुन्छ कि टाइम म्यानेज गर्ने भनेको ठुलो च्यालेन्ज हो। साथसाथै चाहिँ अब डेडिकेट भएर होइन, क्वेसन एन्सरदेखि लिएर आफू कन्फिडेन्ट भएर अगाडि बढ्नु भनेर कम्पिटिसन त हुन्छ, अब त्यो इन्भाइरोमेन्ट नै त्यस्तो हो, तर कम्पिटिसन सँगसँगै आफूले टाइम म्यानेजमेन्टदेखि होइन त्यस्तो कुराहरू पनि मिलाएर जानु, ट्रेनिङ राम्ररी गर्नु भनेर चाहिँ सुरुको दिनदेखि नै उहाँहरूलाई गाइड पनि गरेँ। प्लस म चाहिँ अब उहाँहरूसँग अब फोटोसुटहरू हुँदाखेरि त्यस्तो हुँदाखेरि चाहिँ अब आफूले जानेको जति चाहिँ गाइड गरिराखेको हुन्छु। हजुर।
मिस नेवा हुँदाखेरि र मिस नेवा हुनुभन्दा अगाडि चाहिँ आफूमा आएको परिवर्तन के छ?
मिस नेवा हुनुभन्दा अगाडि मेरो लाइफ त मलाई फुल टाइम जब गरिरहँदाखेरि म धेरै बाहिरै थिएन, एकदमै लिमिटेड टु एउटा कोठामा एउटा चेयरमा कर्पोरेट अफिसमै मैले काम गरिराखेको थिएँ अनि एज अ प्रोजेक्ट म्यानेजर। अनि त्यति बेला चाहिँ धेरै जस्तो ल्यापटपको अगाडि मात्रै मेरो दिन बित्थ्यो कि। अनि त्यसपछि चाहिँ अलिकति डिफ्रेन्ट भयो। अब यो मिस नेवामा भाग लिइसकेपछि चाहिँ मलाई चाहिँ अब अलिकति बाहिरको संसार हुन्छ नि, लाइक एक्सपोजर पनि पाएको जस्तो र आफूले चाहिँ आफ्नो कल्चरलाई कतिको जति सक्दो त्यो प्रमोट गर्ने चाहिँ राम्रो प्लेटफर्म पाएको जस्तो र त्यो प्लेटफर्मलाई चाहिँ सकेसम्म मैले मेरो टेनरमा चाहिँ जति युटिलाइज गर्न सक्छु त्यो चाहिँ मैले गरेँ जस्तो लाग्छ।
सकिनाजी, तपाईँलाई चाहिँ के लाग्छ मिस नेवा हुनुभन्दा अगाडि र मिस नेवा भइसकेपछि, अझ तपाईँको त 2 वर्ष गइसकेको छ होइन, 1100 नेपाल सम्बत 1143बाट अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ फरक के के आउँदो रहेछ, कस्तो हुँदो रहेछ त्यो चाहिँ अगाडि र पछाडिको विषयमा?
म मिस नेवा हुनुभन्दा अगाडि चाहिँ एकदमै साई होइन, एकदमै इन्ट्रोभर्ट खालको चाहिँ एउटा केटी थिएँ होइन। खालि कलेज, कलेजबाट घर, अनि फेरि कलेज, असाइनमेन्ट गऱ्यो, यताउति गऱ्यो। अनि स्कुलमा हुँदाखेरि पनि लाइक स्पिचहरू दिनुपर्थ्यो नि, अनि त्यो स्पिच दिनुपर्छ भनेर म स्कुलै नजाने कि, मलाई त्यस्तो फियर थियो होइन। अनि त्यसपछि मिस नेवा भइसकेपछि ए मैले पनि बोल्न सक्दो रहेछु होइन, म त्यस्तो बोल्नै नसक्ने खालको त होइन रहेछु, मैले नै आफूलाई ट्रेन गरेँ भने होइन बोल्न त सक्दो रहेछु भनेर चाहिँ लाइक हुन्छ नि एक्सपोजर पाएँ। अनि त्यसपछि विभिन्न ठाउँहरूमा अब होस्ट गर्नेदेखि लिएर होइन, अनि लुगाहरूको एड गर्नेदेखि लिएर यताउति गर्दाखेरि चाहिँ अलिकति एक्सट्रोभर्ट हुन थालेँ। अनि बाहिरको दुनियाँ त झनै राम्रो रहेछ, कोठाभित्र मात्रै बसिराख्दाखेरि त केही पनि थिएन के, अँध्यारो कोठा, आफू अनि त्यही फोन मात्रै होइन। तर बाहिर निस्किँदाखेरि चाहिँ कति धेरै मान्छेहरूबाट चाहिँ कति धेरै कुराहरू सिक्न पाउने, जस्तै दिनमै मैले दुई तिनजना मान्छे मात्रै भेट्न पाएँ भने पनि होइन, त्यो दुई तिनजना मान्छेहरूको माइन्डबाट हुन्छ नि आउने कुराहरू, कति धेरै कुराहरू इन्टरेक्ट गरिसकेपछि सिक्न पाएँ। सो मिस नेवा भइसकेपछि चाहिँ अहिले चाहिँ म आफूलाई चाहिँ के फिल गर्छु भन्दाखेरि पहिलाभन्दा धेरै कन्फिडेन्ट छु, मान्छेहरूको अगाडि म बोल्न सक्छु र आफ्नो विचार चाहिँ कन्फिडेन्टका साथ चाहिँ मैले राख्न सक्छु। सो यस्तो तरिकाले हेरेको छु।
मिस नेवा टाइटल होल्ड भइसकेपछि फुल स्टप लाग्ने हो कि त्योभन्दा पनि अरू केही छ, केही नेक्स्ट लेभल छ? किनभने अब मिस नेवाकै कुरा गर्ने हो भने हामीले त पटक पटक अब सुनिता डङ्गोलको कुरा गरिरहेका छौँ होइन।
हजुर।
मिस नेवा भन्ने बित्तिकै उहाँलाई डिट्याच गरेर हेर्न सक्ने अवस्था छैन, किनभने अहिले अब काठमाडौँको उहाँले चाहिँ अब मेयर हाँकिरहनु भएको छ होइन, कार्यवाहक मेयर हाँकिरहनु भएको छ। त्यो बाहेक त अरू पनि थुप्रै थुप्रै ठाउँमा सेटल भइरहनु भएको छ। तपाईँले अब नेप्लिज फेसन होमदेखि लिएर सोसियल वर्कहरू गरिरहनु भएको छ होइन। उहाँको कुरा गर्ने हो भनेदेखि मिडियासँग पनि कुनै न कुनै रूपमा चाहिँ एसोसिएट हुनुहुन्छ होइन। यी कुराहरूलाई हेर्ने हो भनेदेखि नि त्यही नै गएर एउटा च्याप्टरको एन्ड हुने हो कि अथवा चाहिँ क्यारी गर्दै लिएर त्यो चाहिँ त्यो एउटा त्यहाँबाट चाहिँ अर्को डिपार्चरहरू केही हुन्छ कि कस्तो हुन्छ? मैले यही क्वेसन चाहिँ म दुवैजनालाई राख्छु होइन। मैले चाहिँ पहिला सगिनाजीलाई नै मैले सोध्न चाहेँ यो चिज चाहिँ,
मिस नेवा भइसकेपछि यो फुल स्टप चाहिँ होइन, म चाहिँ अझै बिगिनिङ हो कि जस्तो लाग्यो कि, किन भन्दाखेरि मिस नेवा भइसक्यो अझै धेरै कुराहरूमा एक्सप्लोर गर्न पायो होइन। एउटै अब यही फेसन वर्ल्डमै मात्र बस्नुपर्छ भन्ने पनि छैन। जस्तै हाम्रो पूर्व मिस नेवाहरू ब्याङ्कदेखि लिएर होइन, अनि त्यसपछि एयर होस्टेसदेखि लिएर के के हुनुभएको छ नि त होइन।
एयर होस्टेसदेखि लिएर
सो मिस नेवा पछि पनि अझ यति धेरै कुराहरू छ, झन् यति धेरै पानाहरू खुलिएको छ कि होइन, हामीले जुन चुज गर्दाखेरि पनि एकदमै सपोर्ट हुन्छ, एकदमै सपोर्ट हुन्छ।
त्यसको लागि सपोर्ट हुन्छ मिस नेवाको टाइटल, किनभने करियर is bit different नि त होइन। यो चाहिँ कसरी पनि हाम्रो समाजले हेर्छ भनेदेखि यो चाहिँ एउटा पार्ट मात्रै हो, तर करियर भनेकै यसमा चाहिँ सीमित रहँदैन, यसले केही हदसम्म गर्ला तर फुल चाहिँ होइन है भन्ने किसिमको चाहिँ एउटा बुझाइरहेको छ के।
हजुर। अब यसलाई करियरको रूपमा लाने कि नलाने भन्ने कुरा आफ्नोमा। अब जस्तै मलाई इभेन्ट नै गर्न मन लाग्छ, म हेमा म्यामसँग नेप्लिस फेसन होममै बसेर म इभेन्ट म्यानेजरै हुन्छु भन्न पनि पायो होइन। म यो मिस नेवा टाइटललाई चाहिँ बेस बनाउँछु र यसलाई चाहिँ म कुनै पनि कुरामा चाहिँ युटिलाइज गर्छु भन्न पनि पायो होइन। सो यसलाई चाहिँ जसरी पनि युटिलाइज गर्न मिल्छ के केमा छ।
It depends होइन, it depends होइन, उसको चाहिँ इन्ट्रेस्ट के हो भन्ने कुराले पनि, तर त्यो इन्ट्रेस्टलाई चाहिँ थप त्यसमा चाहिँ हेल्प चाहिँ गर्छ है।
हजुर, एकदमै हेल्प गर्छ।
मैले यही चिज चाहिँ मैले परीक्षाजीबाट पनि जान्न चाहेँ, किनभने अब तपाईँले अघि पनि भन्नुभयो पहिला एउटा करियर गरिरहेको थिएँ, त्यसपछि मिस नेवाको टाइटल होल्ड गरेँ, अहिले अरू चिजहरू गरिरहनु भएको छ होइन, अब त समाजसेवा पनि गरिरहनु भएको छ।
हजुर,
के हो त्यहाँ नयाँ बिगिनिङ हो कि अथवा चाहिँ के हो?
मेरो लागि चाहिँ मिस नेवा एउटा नयाँ बिगिनिङ नै हो, किनभने योभन्दा अगाडि चाहिँ मैले नाथमबाट टुरिज्म पढेको भएर चाहिँ मैले यो टुरिज्म रिलेटेड टुरिज्म कम्पनीमा नै काम गरिराखेको थिएँ एज अ टुर म्यानेजर होइन। अनि त्यो बाहेक यो फिल्डमा जम्प गरिसकेपछि यो त टोटली अर्कै फिल्ड भयो होइन। अनि प्लस मिस नेवामा चाहिँ मैले जहाँसम्म लाग्छ अरू कन्टेस्टेन्टहरूलाई पनि हेर्दाखेरि चाहिँ कतिजना चाहिँ अब डेन्टिस्ट मेडिकल फिल्डबाट हुनुहुन्छ, तर होइन म त्यो साइड बाई साइड करियर पनि छ, तर म चाहिँ अलिकति अब ब्युटी प्याजेन्टमा कस्तो हुन्छ त आफूलाई पनि एकदमै राम्रो प्लेटफर्म किन हो भन्दाखेरि कन्फिडेन्ट बिल्डअप गर्छ होइन यसले, त्यो भएर पनि यसमा पार्ट लिनको लागि आउनुहुन्छ जस्तो लाग्छ। अब मेरो लागि चाहिँ मिस नेवा एउटा नयाँ जर्नी कसरी भयो भन्दाखेरि मैले मिस नेवापछि मैले पहिला पनि मिडिया सेक्टरमा काम गरिराखेको हो, तर अन एन्ड अफ गरेको। प्लस अब अहिले चाहिँ मैले फेरि यो मिस नेवापछि यो टाइटल सँगसँगै पनि मिडिया वर्ल्डलाई एक्सप्लोर गर्न पाएँ। सँगै चाहिँ अब अरूहरूले चाहिँ मलाई कुनै पनि कामहरूमा अफर गर्नु हुँदाखेरि चाहिँ ऊ त मिस नेवा भइसक्यो भनेर त्यसरी चाहिँ एउटा टाइटल चाहिँ मिस नेवा हो भनेर त्यसरी नै इन्भाइरोमेन्ट हुन्छ नि, त्यो पनि मेरो लागि गौरवकै कुरा हो, किनभने मान्छेहरूले मलाई त्यसरी चिनिसक्नुभयो हुन्छ नि काम गर्ने बेला पनि भनेर त्यस्तो एउटा चाहिँ महसुस हुन्छ।
हो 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 हो। अब यसरी चाहिँ यो हामीले मिस नेवाको अर्को एउटा चाहिँ होइन, अब अर्को सिजनमा गइरहँदाखेरि एउटा नयाँ मिस नेवालाई ल्याइरहँदाखेरि नि अब हामीले अलिकति करियरसँग जोडेर पनि कुरा गऱ्यौँ होइन, मिस नेवा टाइटल आफ्नै कारणले गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ हेल्प हुन्छ भनेर भन्नुभयो है। यद्यपि यो टाइटललाई लिएर चर्चा गर्नु पर्दाखेरि नि होइन, के हो त यो, किन त होइन, यो दिनुपर्छ र जानुपर्छ र not necessary, पैसा खर्च गर्ने कुरा त हो नि यो। वही आफ्नो करियरमा गयो भनेदेखि त भइहाल्यो नि, उसले त अभियसली राम्रो गर्दै जान्छ त त्यो ठाउँमा भन्ने सोचाइ अझै पनि छ होइन। गएर पठाएर त्यहाँ हुनेवाला केही पनि छैन भन्ने किसिमको बुझाइ पनि छ, त्यो मान्नुहुन्छ त्यो चिज?
कतिपय प्यारेन्ट्सहरूलाई त्यस्तो लाग्न सक्छ कि टाइटल मात्र मेन त टाइटल नै हो, टाइटल जितेन भने त केही पनि छैन नि भनेर हुन्छ नि, तर त्यसरी चाहिँ नसोचिदिनु भन्छु म चाहिँ, किनभने टाइटल सँगसँगै तपाईँहरूले ट्रेनिङ पिरियडमा यस्तो अप एन्ड डाउन्सहरू यति धेरै कुराहरू सिक्नुहुन्छ, त्यो पनि मेन ग्राफ गर्न सिक्नुभयो भने चाहिँ त्यसले पनि धेरै नै आफूलाई लाइफ लङको लागि नै मद्दत गर्छ। सो यो मिस नेवा टाइटल आफैमा पनि कस्तो खालको भन्दाखेरि नेवा समुदायलाई क्यारी गर्ने टाइटल हो, नेवा सुन्दरीहरूको लागि चाहिँ समुदाय नै रिप्रेजेन्ट गर्ने यो टाइटल भएको हुनाले चाहिँ कल्चरली पनि नेवा समुदाय रिच छ, भाषाको कुरामा भनौँ वा कला संस्कृतिले भरिएको यस्तो रिच समुदायलाई रिप्रेजेन्ट गरेर एकजना महिला अगाडि आउनु भनेको ठुलो कुरा हो। त्यही भएर चाहिँ टाइटल मात्र हो, जितेपछि त अरू बाँकी नजितेकोहरूलाई त केही छैन वा टाइटलले त्यस्तो चाहिँ अलिकति नसोचिदिँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ।
नसोचिदिँदाखेरि बेटर हुन्छ भन्ने कुरा होइन। सगिनाजी, किन छोड्छन् जो चाहिँ टाइटल अब आउँछु भनेर आएको हुन्छन् होइन, किन छोड्छन्? त्यो चाहिँ लगभग इन एन्ड आउट भइ नै रहेको हुन्छ। तपाईँ अझै यो 2 वर्षदेखि चाहिँ अझै एक्टिभली त्यसमा पार्टिसिपेट हुनुभएको कारणले गर्दाखेरि चाहिँ के छ यसपालिको चाहिँ रेसियो के छ होइन, किन छोड्छन्, किन छोड्न लाइन्छ जस्तो लाग्छ?
हो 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 हजुर। सो धेरै जस्तो छोड्ने कारण भनेको चाहिँ म विन गर्दिनँ भने चाहिँ होइन, अब मैले विन गर्न सकेन भने चाहिँ मेरो अस्तित्व के रहन्छ त, मलाई मान्छेहरूले चाहिँ कसरी लिन्छ, ए तैँले त मिस नेवामा गएको थिइस् त, त त जित्दै जितिनस् त्यस्तो भन्छ कि भन्ने एउटा फियर हुन्छ नि, त्यो फियरले गर्दाखेरि पनि पछि हट्छ। अनि अर्को भनेको चाहिँ पेरेन्ट्सहरूले जुन उ गर्छ नि, के भन्छ त्यसलाई, फोर्स गर्छ नि, तिमीले त जित्नै पर्छ, तिमी त जित्नैको लागि गएको हो। अनि त्यो भन्दाखेरि चाहिँ एउटा कन्टेस्टेन्ट अथवा एउटा पार्टिसिपेन्ट्सलाई चाहिँ एउटा खालको प्रेसर हुन्छ कि मैले त जित्नै पर्छ, जितेन भने त भोलि मलाई कति धेरै कुराहरू आउँछ होला, त्यसलाई मैले कोप गर्न सक्छु कि सक्दिनँ, त्यसलाई मैले हुन्छ नि हल्काले लिन सक्छु कि सक्दिनँ। खासमा हामीले यो मिस नेवा गर्ने भनेकै हाम्रो नेवार बच्चाहरू जुन छ नि, अब हाम्रो नेवार समुदायमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आजु अजुहरूले चाहिँ तिमी छोरी मान्छे हो, तिमी यसरी यसरी जानु हुँदैन होइन, तिमीले गर्न सक्दैनौ, तिमी बोल्न सक्दैनौ भन्ने छ नि त। अनि हामी नेवार बच्चाहरू अझै पनि छ र अनि हामी अझ बोल्न पनि डराउँछौँ कि हामी नेवार बच्चाहरू अलिक धेरै साई किसिमको हुन्छौँ नि त।
अझै पनि है, त्यही त हो नि।
सो त्यस कारणले गर्दाखेरि पनि यस्तो मिस नेवा कार्यक्रम चाहिँ हामीले गरिरहेको हो होइन। सो त्यही भएर पनि मलाई लाग्छ कि यस्तो कार्यक्रमहरू गर्नुपर्छ।
एउटा क्वेसन क्लिक भयो है, अब मिस नेवा अघि उहाँले पनि भन्नुभयो यो चाहिँ एउटा समुदायलाई क्यारी गरिरहेको छ भनेर होइन। यस्तो यो मिस नेवा लगायतका जति पनि कम्युनिटीसँग जोडिएका टाइटलहरू हुन्छ नि, उसले चाहिँ एकजना इन्डिभिजुअललाई अथवा चाहिँ एकजना टाइटल होल्डरलाई अथवा चाहिँ एकजना पार्टिसिपेन्टलाई कम्युनिटीमा मात्रै बाउन्ड गर्छ, बाइन्ड गरेर राखे, त्योभन्दा बाहेक रहन्न भन्ने किसिमको, त्यो समुदायमा मात्रै कति सीमित भएर बस्ने भन्ने किसिमका चाहिँ प्रश्नहरू पनि आउँछ। म करेक्ट छु? यदि छैन भनेदेखि प्लिज।
हजुर, पक्कै पनि अब यो समुदायमै लिमिट छ, किनभने नामैमा मिस नेवा छ होइन।
त्यसले त फेरि एक्सप्लोर गर्दैन नि त होइन, कहिलेसम्म त्यो समुदायमा मात्रै हामी सीमित भएर बस्ने त? नेपाल भनेको त not only समुदाय भन्ने बुझाइ छ नि त।
त्यो त अब मान्छेहरूले आफ्नो अब समुदाय भन्दा पनि अब आफ्नो परिवारमा बसेर जति एजसम्म उहाँहरूसँग बसेर हुर्केर स्कुलिङ गरेर सिक्यो, हाई स्कुल कलेज, त्यो पछि त युनिभर्सिटी धेरै पढाइ खोज्छ, बाहिर बाहिर जान्छ, विदेश जान्छ, त्यस्तै हो यो टाइटल पनि। मेबी लाइक फर्स्ट स्टेप हुनसक्छ, त्यो पछि अरू अरू कति धेरै पाइलाहरू स्टार्ट गर्ने त एक्सपान्ड गर्नुको लागि त कति धेरै ठाउँ छ। यो पछि मिस नेवा भन्ने बित्तिकै हामीले फेरि नेवा समुदायमै लिमिट हुनुपर्छ, तिमी नेवामै मात्रै बस्नुपर्छ भन्ने खालको पनि होइन।
समुदायमा मात्रै सीमित भए जस्तो लाग्दैन।
अब यो टाइटलै मिस नेवा छ होइन, त्यस कारणले गर्दाखेरि हाम्रो पार्टिसिपेन्ट्स आउने भनेको नेवा समुदाय मात्रै हो। अनि अब विन भइसकेपछि चाहिँ समुदायभित्रै मात्रै बसेर काम गर्नुपर्छ भन्ने छैन। तपाईँ समुदाय बाहिर गएर नेपालकै लागि होइन, देशकै लागि अथवा बाहिर इन्टरनेसनल्ली नै के गर्न चाहनुहुन्छ त्यो गर्न पाइयो। तपाईँ नेवारभित्रै नै बसेर यो प्लेटफर्म मात्रै हो, बिगिनिङ
खालि एउटा चाहिँ प्लेटफर्म मात्रै हो भनेर भनौँ है। एउटा संस्कृति उजागरको पनि एउटा चाहिँ माध्यम बनेको छ भनेर भयो।
हो।
सांस्कृतिक रूपमा बाँध्नको लागि अथवा संस्कृति चिनाउनको लागि चाहिँ मिस नेवा लगायतका टाइटलहरूले अब हुन त अरू कम्युनिटीले पनि गरिरहेका छन्, तर स्पेसिफिकली फोकस मिस नेवामा भइरहँदाखेरि के चाहिँ गरिरहेको छ?
हजुर, एकदमै धेरै ठुलो कामहरू गरिरहेको छ। जस्तै हाम्रो ब्युटी पेजेन्ट भनेर पुरै ब्युटी पेजेन्ट मात्रै होइन नि त, यसमा हामीले नेपाल भाषा पनि सिक्छौँ। जस्तै म आफैलाई पनि नेपाल भाषा बोल्न चाहिँ आउँथ्यो, घरमा बोलिन्थ्यो, तर जुन बाहिर प्रोफेसनल्ली बोल्ने नेपाल भाषा हुन्छ नि त्यो चाहिँ एकदमै डिफ्रेन्ट रहेछ के। अनि जुन होस्ट गर्दाखेरि बोल्ने नेपाल भाषा भयो त्यो पनि डिफ्रेन्ट रहेछ। म आफूले नेपाल भाषा सिकेँ, मैले अर्को 10जनालाई सिकाउन पाएँ र मैले कल्चरहरू पनि सिकिरहेको छौँ होइन। जस्तै वर्षमा कति धेरै जात्रा हुन्छ, पर्व हुन्छ, त्यो हरेक जात्रा पर्वको चाहिँ हामीले फोटोसुट गर्छौँ होइन। त्योबाट पनि हामीले कति धेरै कुराहरू सिक्न पाइरहेछौँ। त्यो सोसल मिडियामा हाल्छौँ, मान्छेहरूले हेर्छ, ए यस्तो अहिलेको यङ जेनेरेसनहरूलाई पनि थाहा रहेछ है, यो त हामीले पनि जान्नुपर्छ, यो हाम्रो कल्चर हो भन्ने तरिकाले चाहिँ गइरहेको छ जस्तो लाग्छ मलाई।
संस्कृति उत्थानको लागि चाहिँ यो टाइटल मिस नेवाले चाहिँ कसरी भूमिका खेल्छ?
मैले त पर्सनली उहाँले जे जे भन्नुभयो सबै एक्सपिरियन्सै गरेँ नि त। उहाँले त अब उहाँहरूले जसरी गाइड गर्नुभयो फोटोसुटहरू हुँदाखेरि मात्रै पनि अब एज अ मिस नेवा हामीले भिन्तुना पोस्ट भनेर अब भिन्तुना पोस्ट वा सबैजनालाई आज सिती नखको वा भनौँ कुनै नखको, सोन्ती नख, मोहनी नखको भिन्तुना पोस्ट गर्न अगाडि चाहिँ त्यो सोन्ती नख हुँदाखेरि वा सिती नख हुँदाखेरि हामीले चाहिँ के के कुराहरू चाहिन्छ, कस्तो कस्तो कुराहरू चाहिँ हामीले देखाउनु पर्छ होइन, त्यसको चाहिँ हामी सबै आफै नै म्यानेज गर्थ्यौँ। र फोटोसुटले मात्र पनि कति धेरै कुरा सिकायो। अहिले त अब कन्टेस्टेन्टहरूलाई अब इन्डोर र आउटडोर फोटोसुटहरू त्यो चाहिँ अब मेन फिनालेको लागि मात्र प्रिपेयर गरिराखेको छ। अब आफ्टर विनिङ चाहिँ उहाँहरूलाई चाहिँ यो एक वर्षमा हुने विभिन्न संस्कार संस्कृतिहरूको बारेमा फोटोसुट मात्रै गरिरहँदाखेरि पनि हामीले के के चाहिन्छ कुराहरू चाहिँ आफै म्यानेज गर्दाखेरि धेरै कुराहरू थाहा हुन्छ। अनि प्लस अब उहाँले भन्नुभएको जस्तै यो पूजाको कुराहरूदेखि लिएर कन्टेस्टेन्टहरूलाई चाहिँ यो कुराहरू हामीले घरमा देखिराखेको हुन्छ।
त्यस्तो छ कुनै? अब त्यही त देखेँ मैले, ठ्याक्कै त्यो क्लिक गर्न लाएको थिएँ, त्यही क्वेसन चाहिँ रेज गर्न लाएको थिएँ होइन। कुनै चिजहरू गरिरहेको छ, प्र्याक्टिसमा छ, तर हामीलाई थाहा हुँदैन गरिरहेको त हो नि भन्ने कुराहरू त्यहाँ
हो हो
तरिका चाहिँ
गइसकेपछि चाहिँ केही आफूलाई ठ्याक्कै चेन्ज आएको चाहिँ केही थाहा छ?
हो।
अब प्रेजेन्टेसनै दिनुहुन्छ नि त उहाँहरूले, यस्तो हो यस्तो हो भनेर। मलाई त पहिला थाहा नै थिएन, किनभने मम्मीलाई वा हजुरआमालाई देखिरहेको हुन्छ सानो बेलादेखि, अनि आफू मात्र त्यो फलो मात्र गरिरहेको हुन्छ। ए प्रेजेन्टेसनै हुन्छ नि, यसरी यसरी यो यो खालको हो, यति प्रकारको पूजाहरू हुन्छ, यो विधिबाट गर्ने, यसको के मिनिङ हो भनेर त्यस्तो डिटेलमा थाहा भयो भने चाहिँ फेरि एकदम धेरै नै अब कुराहरूको जानकारी हुन्छ भनौँ न।
डिटेल चाहिँ थाहा हुँदैन थियो है। सकिनाजी, यो चाहिँ उपाधि जित्नु मात्रै ठुलो कुरा हो कि अथवा चाहिँ यो उपाधि जितिसकेपछि क्यारी गर्नुपर्ने दायित्व चाहिँ महत्त्वपूर्ण कुरा हो? यदि त्यो महत्त्वपूर्ण कुरा हो भने कस्तो किसिमको दायित्व चाहिँ क्यारी गर्नुपर्छ?
मलाई जित्नु मात्र ठुलो कुरा होइन होइन, अब जितिसकेपछि यो टाइटलै होल्ड गर्न सकेन भने त मान्छे बिलायो होइन। एक दिन चाहिँ न्युजमा आयो ए सकिना महर्जन चाहिँ मिस नेवा भयो रे भनेर आयो होइन।
हो,
अब यसलाई चाहिँ वर्षभरि क्यारी गर्न सकेन भने मान्छेले कुन रूपले हेर्छ त होइन, यसले क्यारी त गर्यो तर खोइ के गर्यो के गर्यो भन्ने टाइपको हुन्छ नि। सो त्यही भएर चाहिँ यो टाइटल होल्ड मात्र गरेर हुँदैन, यसको दायित्व के छ होइन। एउटा मिस नेवा भनेर क्राउन लगाइसकेपछि हामीले सोसाइटीलाई के दिनुपर्छ होइन, हामीले मान्छेहरूलाई चाहिँ कसरी इम्पावर गर्न सक्छौँ, हामी नेवा केटीहरूलाई चाहिँ कसरी इम्पावर गर्न सक्छौँ भन्ने एउटा विभिन्न किसिमको दायित्वहरू छ जुन यो क्राउनले होल्ड गरिरहेको छ, त्यो पुरा गर्नु नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ।
त्यही दायित्व पुरा गर्नको लागि चाहिँ के गर्नुपर्छ? त्यस्तै गरेर टाइटल होल्ड गर्ने बित्तिकै सकिने हो कि के हो?
अब मैले त्यसको लागि चाहिँ अब आफ्नो पाइला अगाडि बढाइरहँदाखेरि अब पूर्व मिस नेवाहरूले के के गर्नुभयो त भनेर म चाहिँ त्यसरी पनि आफूलाई अपडेटेड राख्छु। अनि यसो पछाडि जाँदाखेरि कतिपय मिस नेवाहरूले त आफू बिहे गरेर जानु भइसकेपछि पनि यस्तो स्ट्रङ पोजिसनहरू होल्ड गरिराख्नु भएको छ, जस्तै नेपाल राष्ट्र ब्याङ्कमा वा भनौँ हाम्रो सुनिता म्याम, यस्तो स्ट्रङ पोजिसनहरू, त्यो भनेको अब मिस नेवा भइसकेपछि उहाँहरूले यस्तो यस्तो गरेर यहाँसम्म पुगिसक्यो है भनेपछि त्यो त एउटा अर्गनाइजेसनको लागि पनि एकदम प्राउड कुरा हो नि त।
हो,
मलाई पनि त्यसरी नै आफू अब जुनै स्टेज अफ लाइफमा हुँदाखेरि पनि यो मेरो करियरको लागि सबसे इम्पोर्टेन्ट पार्ट थियो है भन्ने खालको चाहिँ हुन्छ।
त्यही त, त्यो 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 महसुस चाहिँ हुन्छ है।
हजुर हजुर।
त्यो चाहिँ अब कसरी आफूले क्यारी गरेर लान्छ, कसरी चाहिँ आफूले आफूलाई चाहिँ बिल्ड गर्दै लान्छ भन्ने कुराले पनि धेरै हदसम्म चाहिँ प्रयोग त्यसलाई चाहिँ फाइदा बेफाइदा भन्ने चिज चाहिँ रहन्छ होला है। के भन्नु खोज्नुभयो यसमा तपाईँले?
नै नै।
ठिक छ। यो चाहिँ अहिले तपाईँहरू अहिले चाहिँ ट्यालेन्ट राउन्डको लागि तयारीमा हुनुहुन्छ होइन?
हजुर हजुर
अहिलेको यही सन्दर्भमा कुरा गरिरहँदाखेरि अघि हामीले अफियर पनि अलिकति कुराकानी गरेका थियौँ होइन?
हजुर
केही पार्टिसिपेन्टहरूले चाहिँ छोड्नुभयो भन्ने किसिमका कुराहरू पनि आए होइन?
हजुर हजुर।
किन, के कारणले गर्दाखेरि?
मेन रिजन भनेको मैले जित्न सकिनँ भने, उहाँहरूसँग कम्पिटिसन गरेर मैले जित्न सकिनँ भने के गर्ने हो, मलाई डर लाग्छ।
त्यही हो।
मेन रिजन भनेको त्यही हो। अनि अर्को रिजन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो ट्रेनिङ चाहिँ 6 बजेदेखि 7 बजेसम्म हुन्छ। अब ठ्याक्कै 7 बजे नै कहिलेकाहीँ क्लासहरू बढी लिनुपर्ने भइरहेको हुन्छ, त्यो 7:15 7:30 पनि भइरहेको हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ घर पुग्दाखेरि 8 बज्यो भने पनि घरमा चाहिँ कता गएको थिइस्, के हो कस्तो हो भन्ने क्वेसन आएर पनि जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिले स्टिल पनि हाम्रो सोसाइटीमा त्यस्तो छ नि त।
मिस नेवा भन्ने बित्तिकै अथवा चाहिँ टाइटल भन्ने बित्तिकै, यस्तो किसिमको कम्पिटिसन भन्ने बित्तिकै एउटा एलाइट वर्गको लागि मात्रै हो। अझ काठमाडौँकै कुरा गर्ने हो भने पनि काठमाडौँका अलिकति काठमाडौँको नेवारमा पनि अलिकति काठमाडौँ उपत्यका मैले भन्नु खोजेँ है, उहाँ पाटनबाट हुनुहुन्छ, तपाईँ चन्द्रगिरीबाट हुनुहुन्छ, भक्तपुरबाट पनि कोही थियो होला, त्यसमध्ये पनि एउटा एलाइट वर्गको लागि मात्रै हो, सबैजनाको लागि होइन भन्ने कन्सेप्ट छ।
हजुर,
त्यो कति हदसम्म चाहिँ सही हुन्छ सकिनाजी? यही क्वेसन म तपाईँसँग पनि राख्छु है प्रलिसाजी। सकिनाजी प्लिज।
मलाई चाहिँ त्यस्तो लाग्दैन। तपाईँमा एउटा will power हुनुपर्छ, म गर्छु केही होइन, तपाईँलाई इच्छा पनि हुनु पर्यो, मलाई यो फिल्डमा मन हुन्छ नि एक्सपिरियन्स लिन मन छ, मलाई आफू केही हुन मन छ भन्यो भने त्यो कुनै पनि वर्गले चाहिँ तपाईँ मिस नेवाः हुनको लागि फेरि नेवार चाहिँ हुनु पर्यो होइन, तर अरू कुनै कुराले चाहिँ तपाईँलाई रोक्न सक्छ जस्तो लाग्दैन। तपाईँलाई आफूलाई पैसाले पनि रोक्दैन जस्तो लाग्छ मलाई।
पैसाले रोक्छ कि? प्रलिसाजी के लाग्छ तपाईँलाई यसमा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो कम्पिटिसन हो होइन, कम्पिटिसनमा कहिलेकाहीँ कन्टेस्टेन्टहरू बिचै पनि एकअर्काले एकअर्कालाई डिमोटिभेट गर्ने त्यस्तो खालको हुनसक्छ।
कम्पिटिसन हो होइन, टाइटल त एकजनाले लाने हो, एलाइट वर्गको लागि मात्रै होइन है, कमन सबैको लागि हो।
कसैले अरूलाई गिराएर माथि आउन सक्ने कि सबैको लागि पनि, अरूहरूको लागि पनि हो होइन। अब त्यो त्यस्तै खालको भनाइ पहिल्यैदेखि यो चलिआएको र कन्टिन्यू भएकोले अहिलेकोहरूले पनि अब त्यो सोचमा भर पर्छ होइन। ए त्यस्तो भन्दै आएको हुँदाखेरि अब तपाईँले पनि यो प्रश्न सोध्नुको कारणै यस्तो कुरा छ, त्यही भएर त सोधिराख्नु भएको छ होइन।
छ हो। काठमाडौँ उपत्यकाभन्दा बाहिर जान सकेन कि? किनभने नेवार कम्युनिटी भनेको त काठमाडौँ उपत्यकाभित्र मात्रै सीमित छैन होइन, पूर्वदेखि पश्चिमसम्म छ, उसलाई चाहिँ ल्याउन सकिएन कि, के लाग्छ?
छैन, होइन, आइरहेको छ। मेरो पालोमा हेटौडादेखि थियो अनि बनेपादेखि थियो। सो हेटौडाबाट आउनु भएको एकजना कन्टेस्टेन्ट चाहिँ यहीँ होस्टेल बसेर चाहिँ मिस नेवाकै लागि भनेर होस्टेल बस्नुभएको थियो। त्यही भएर I think जता जता पनि नेवाः समुदाय छ हरेक ठाउँमा चाहिँ फैलिएको छ र त्यहाँबाट चाहिँ आइ नै राख्नु भएको छ। यसपालि चाहिँ बढी गरेर चाहिँ ललितपुरबाट छ, तर हुन चाहिँ काठमाडौँमा मात्रै चाहिँ सीमित छैन।
ललितपुरबाट छ। अलिकति क्रेज घट्न थाल्यो हो।
अब यस्तो भयो, अब मार्केटमा पनि छ्यापछ्याप्ती इभेन्ट गर्ने अर्गनाइजेसनहरू पनि आइरहेको छ, त्यस कारणले गर्दाखेरि हाइप चाहिँ अलिकति कम भएको हो कि जस्तो महसुस चाहिँ हुन्छ होइन। तर अब जुन यो मिस नेवाः भनेर टाइटलले दिने जुन एउटा क्वालिटी छ त्यो चाहिँ घटेको छ जस्तो लाग्दैन।
प्रलिसाजी, अपियरेन्स मात्रै हो कि अथवा चाहिँ त्यसमा बौद्धिकता पनि हुन्छ, हरेक चिज चाहिँ त्यसमा एड हुन्छ?
अपियरेन्सले चाहिँ एड अन गर्छ, बौद्धिकता हो मेन चाहिँ। तपाईँले जसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ मेन कन्फिडेन्ट वेमा तपाईँले, किनभने फिनाले भनेको नै तपाईँलाई चाहिँ तपाईँले यो प्रश्नको एन्सर कसरी दिने हो होइन, त्यसमा जज गर्ने हो नि त। त्यही भएर चाहिँ यदि तपाईँसँग हाइट छ, तपाईँसँग सुन्दरता छ भने त्यसले चाहिँ एकदमै एड अन गर्छ। त्यसरी तपाईँ स्टेजमा साइन गर्नुहुन्छ जस्तो लाग्छ होइन।
सुन्दरता नै सबै चिज हो,
सुन्दरता पनि
हाइट होइन। अब हाम्रो मापक भनेको सुन्दर हुनु भनेको तपाईँले पनि अलिकति भन्नुभयो होइन, हाइट राम्रो हुनु पर्यो, राम्रो देखिनु पर्यो होइन, राम्रोसँग चाहिँ लुगा क्यारी गर्न सक्नु पर्यो, अनेक कुराहरू हुन्छ नि त होइन।
हजुर।
सुन्दरताको मापक त्यो मात्रै हो।
कुनै पनि कुराको त्यो पाउनको लागि चाहिँ केही क्राइटेरियाहरू राखेको हुन्छ र यो टाइटलमा चाहिँ केही क्राइटेरियाहरू छ, त्यसमा सुन्दरतामा पनि अब हाइटको क्याटेगोरी भयो, राम्रो हुनुपर्ने, अब त्यो पनि भयो भने त त्यसले एड अन गर्छ।
सकिनाजी, हामीले जुन डेफिनेसन क्यारी गरेका छौँ नि सुन्दरताको होइन, अब त्यो डेफिनेसनतिर नजाउँ, तपाईँले बुझिहाल्नु होइन, त्यो मात्रै हो सुन्दरताको मापक कि त्योभन्दा बाहिरका जसलाई चाहिँ हामीले त्यो डेफिनेसनभित्र अटाउँदैनौँ नि त्यो चिज पनि सुन्दर हुन सक्छ?
हजुर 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 हजुर। अब जस्तै भनिन्छ नि अब beauty lies in the eye of a beholder भनेर होइन।
बिहोल्डर्स छ।
सो अब तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरामा पनि हो होइन। सो मैले प्रलिसालाई हेर्दाखेरि उसको बाहिरको एपिरियन्स मात्रै हेर्छु कि ऊ पर्सनल्ली मान्छे कस्तो छ भनेर हेर्छु। उसले बाहिर हुन्छ नि आइरहेको मान्छेलाई कसरी बिहेभ गर्छ होइन, ऊभन्दा सानो मान्छेलाई उसले कसरी बिहेभ गर्छ, ठुलो मान्छेलाई उसले कसरी रेस्पेक्ट गर्छ भन्ने कुरा हेर्छु नि त। उसको बाहिरको एपिरियन्स ल फर्स्ट टाइम हेर्दाखेरि होइन मलाई मन पर्यो अरे, तर सेकेन्ड टाइम भेट्दाखेरि अथवा बोल्दै जाँदाखेरि उसले मलाई नराम्रो व्यवहार गर्यो अथवा हुन्छ नि उसको बोली छुच्चो भयो भने त त्यो त मेरो लागि सुन्दरता त भएन। सो त्यही भएर सुन्दरता हुनको लागि बाहिरको एपिरियन्सले केही हदसम्म काम गर्छ, तर बाहिरको एपिरियन्स मात्रै सुन्दरता चाहिँ होइन जस्तो लाग्छ।
ल, हामी समयको एकदमै अन्त्यतिर छौँ होइन, यो 4-5 वटा क्वेसन छ, वान वान वर्डमा चाहिँ दिनुहोस् है त।
हजुर हजुर।
एक शब्दमा मिस नेवाः, एक शब्दमा।
इन्टेलिजेन्स,
एउटा नेवारी परम्परा जसलाई विश्वभर चिनाउन चाहनुहुन्छ?
गाई जात्रा,
नेतृत्व कि लोकप्रियता?
लोकप्रियता,
ताज जित्नु कि समाजमा प्रभाव छोड्नु?
समाजमा प्रभाव छोड्नु,
एउटा गुण जुन हरेक मिस नेवामा अनिवार्य छ।
पोलाइटनेस।
अर्को मिस नेवा विजेताबाट सिक्न चाहने कुरा चाहिँ के हुन सक्छ?
Maybe exploring more.
एक शब्दमा मिस नेवा।
कन्फिडेन्स।
एउटा नेवारी परम्परा जसलाई विश्वभर चिनाउन चाहनुहुन्छ।
रातो मछिन्द्रनाथ जात्रा।
लोकप्रियता कि नेतृत्व?
नेतृत्व।
ताज जित्नु कि समाजमा प्रभाव छोड्नु?
समाजमा प्रभाव छोड्नु।
एउटा गुण जुन हरेक मिस नेवामा अनिवार्य हुनुपर्छ।
लिडरसिप।
अर्को मिस नेवा विजेताबाट सिक्न चाहेको कुरा के हो?
समुदायको लागि जसरी उहाँहरूले गरिराखेको छ, म चाहिँ सोसियल वर्क भन्छु।
सोसियल वर्क।
हजुर।
हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
र बेस्ट विशेष हाम्रो तर्फबाट अब अपकमिङ इभेन्टको लागि। हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
धन्यवाद।
नमस्कार।